नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार हालसम्म देशका 71.52 जनता इन्टरनेटको पहुँचमा छन्। तर कतिपय एकै व्यक्तिले दोहोरो रूपमा इन्टरनेट प्रयोग गरिरहेकाले यो तथ्याङ्क केही कम हुन सक्छ। प्राधिकरणले सार्वजनिक गरेको एमआईएस रिपोर्ट अनुसार इन्टरनेट फिक्स्ड ब्रोडब्यान्ड र मोबाइल ब्रोडब्यान्ड प्रयोगकर्ताको संख्या उच्च दरमा बढिरहेको प्राधिकरणले जनाएको छ। पहिलो पटक आफैले सेवा सुरु गरेको नेपाल टेलिकमले उपत्यका र पोखरा बाहेकका क्षेत्रमा 4G सेवा विस्तारमा ढिलाइ गरेपछि एनसेलले टेलिकमभन्दा उच्च संख्यामा 4G ग्राहक बटुल्न सफल भएको छ। हालसम्म जनसङ्ख्याको अनुपातमा 55.39%ले मोबाइलमा इन्टरनेट चलाउँछन्। देशमा सबैभन्दा धेरै 3G सेवा प्रयोगकर्ता रहेका छन्। 1 करोड 14 लाखले 3G सेवा लिएका छन्। 3Gमा 82 लाखले नेपाल टेलिकमको सेवा प्रयोग गरिरहेका छन् भने एनसेलबाट 32 लाख प्रयोगकर्ता दर्ता भएका छन्। एनसेलका 3G प्रयोगकर्ता गत वैशाखसम्म 40 लाख थिए। गत वैशाखसम्म 68 लाख रहेको टेलिकमको 3G प्रयोगकर्ता अहिले 82 लाख पुगेको हो। यसैगरी देशभर 4G इन्टरनेटका 47,91,000 प्रयोगकर्ता रहेका छन्। त्यसमा झण्डै 37,13,000 प्रयोगकर्ता एनसेलका मात्रै छन्। 6 महिना अघि एनसेलका प्रयोगकर्ता 26,75,000 मात्रै थिए। एनसेलका 3Gका प्रयोगकर्ता 4Gमा बदलिएका छन्। पहिलो पटक आफैले सेवा सुरु गरेको नेपाल टेलिकमले उपत्यका र पोखरा बाहेकका क्षेत्रमा 4G सेवा विस्तारमा ढिलाइ गरेपछि एनसेलले टेलिकमभन्दा उच्च संख्यामा 4G ग्राहक बटुल्न सफल भएको छ। कार्तिकसम्म टेलिकमसँग जम्मा 8,39,000 मात्रै 4Gका प्रयोगकर्ता थिए। पछिल्लो समय टेलिकमले देशका 59 सहरमा 4G विस्तार गरेकाले अहिले 4G प्रयोगकर्ताको संख्या ह्वात्तै बढेको अनुमान गरिएको छ। स्मार्ट टेलिकमले पनि 2,38,000 4G प्रयोगकर्ता बनाइसकेको छ। मोबाइल ब्रोडब्यान्डमा ई भिडियो प्रयोग गर्नेहरू 1,36,000 छन्। तार सहितको फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट प्रयोग गर्नेको संख्या देशमा 45,23,000 छन्। दूरसञ्चार प्राधिकरणका अनुसार यस्तो एउटा इन्टरनेट कनेक्सनमा औसत 5 जना प्रयोगकर्ता हुन्छन्। यस्तो सेवा लिनेको संख्या कुल जनसंख्याको 15.33% छ। फिक्स्ड ब्रोडब्यान्डमा हाल इन्टरनेट सेवा प्रदायक आईएसपी कम्पनीहरू अग्रपंक्तिमा छन्। आईएसपीहरूले 34,73,000 प्रयोगकर्ता बनाएका छन्। नेपाल टेलिकमको एडीएसएल सेवा प्रयोग गर्नेको संख्या 9,94,000 छ भने एफटीटीएच सेवामा जम्मा 54,800 प्रयोगकर्ता आबद्ध छन्। यसैगरी 2,36,000 तार रहित फिक्स्ड इन्टरनेट प्रयोगकर्ता छन्। 6 महिना अघि यस्तो संख्या 3,50,000 थियो। यसले अब तार रहित फिक्स्ड ब्रोडब्यान्ड प्रयोग गर्नेहरू घट्दै गएको देखाउँछ। त्यसमा पनि वाइफाई रेडियोको प्रयोगकर्ताको संख्या 1,47,000 छ भने 89,000ले वाइम्याक्स प्रयोग गर्दछन्। 0.80% जनसङ्ख्याले तार रहितको फिक्स्ड इन्टरनेट लाइन प्रयोग गर्छन्। इन्टरनेट सेवा प्रदायकका अनुसार गणना गर्दा 1 करोड 3 लाख प्रयोगकर्ता नेपाल टेलिकमसँग आबद्ध छन्। टेलिकमले मोबाइल 2G, 3G र 4G सहित एडीएसएल, एफटीटीएच, वाइम्याक्स र ई भिडियो सहितको सेवा प्रदान गर्छ। यसैगरी 3G र 4G सेवा मात्रै दिइरहेको एनसेलसँग 69,24,000 इन्टरनेट प्रयोगकर्ता छन्। स्मार्ट टेलिकमले पनि 2,38,000लाई मोबाइलबाटै 4G internet सेवा दिँदैछ। आईएसपीहरूले वाइफाई र एफटीटीएच गरी 35,28,000 प्रयोगकर्ता बनाएका छन्।